दिदी, दिदी कहाँ जानुभएछ?
हजुर, को हो? ए, तिमी आयौ? ए लु यता बस लु। म त कतिखेर आउने रहेछिन् र भनेर बाटो हेरिरहेको थिएँ।
सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु। कतिखेर आउने रहेछिन् र भनेर बोलाएको थिएँ। यसो बाहिर जाम्ला भनेको थिएँ, तिमी आउँछौ कि भनेर बसिराखेँ कि।
अनि मेरो कुरा के हुँदैछ त दिदी?
सबै कुरा गरिदिरहेको छु, राम्रो हुँदैछ, कुरा गरिरहेको छु, प्रोसेसमा छ। अब तिम्रो काम हुन्छ, ढुक्क पर। तिमी अब विदेश जान्छौ।
खोइ फेरि उता गएपछि नि के कस्तो होला है?
चिन्ता नगर, केही हुँदैन। अहिले सबै त विदेश गएछन्, यति पढले गरेको मान्छे अलिअलि थोरै तिना पढेकी छँदैछौ। अब के को के हुनु नि, केही हुँदैन। मैले उहाँ सबै कुरा गरिदिएर प्रोसेस सब चालिदिएको छु, केही पिर गर्नु पर्दैन, राम्रो ठाउँमा पठाउँछु मैले।
अब अलि धेरै पढ्न पाएको भएदेखि राम्रो ठाउँमा काम पाउँथ्यो होला। अब धेरै पढ्न नि पाइएन।
अब के गर्ने, धेरै पढेको छैनौ, त्यही पनि अब अलिअलि त्यस्तो साह्रै अनपढ पनि त होइन, अलिअलि त जानेकी छैन छौ नि त, अक्षर चिनेको छँदैछ।
घरमा अब बाले विदेश नजा भनेर हैरान छ, बासँग पनि झगडा गरेर आएँ।
लो त्यसो पो भने हन्।
हो नि, नजा कि नजा भन्छन्, म त जसरी पनि जाने हो, तपाईँको घर छोडेर भए पनि जान्छु म भनेर आएको छु।
अब बाउको कुरा के सुन्ने त? अब तिमीलाई के इच्छा छ? विदेश जाने इच्छा छ कि छैन तिमीलाई? तिम्रो कुरा हुनु पर्यो नि त। तिमीलाई इच्छा छ भने म जसरी पनि कुरा गरेर पठाइदिन्छु, नराम्रो ठाउँमा पठाउँदिनँ। तिमी के एउटा त्यस्तो बहिनी जस्तो मान्छेलाई किन त्यसरी नराम्रो ठाउँमा पार्थे र मैले?
दिदी अब मलाई त हेर्नु न, अब इच्छा भए पनि नभए पनि घरमा टन्नै ऋण लागेको छ। अब ऋण तिर्ने मान्छे अरू कोही छैन, बा पनि बुढो हुँदै गइसके।
त्यही त। अँ, त्यही त, एउटा एउटा दुःख र एउटा मजबुतले जाने त हो नि। हुन्छ, मैले कुरा गर्दैछु, तिम्रो काम राम्रो हुन्छ। अब भिसा सिसा पनि लगाइदिए।
मैले फेरि उता गएर दुःख पाउने हो कि दिदी, के गर्ने हो?
हुँदैन हुँदैन, केही दुःख हुँदैन। लो हेर लाठी, किन दुःख हुन्थ्यो? मैले सबै बुझेर पठाउँछु नि, किन चिन्ता गरे कि त्यस्तो नराम्रोमा पारुला र तिमीलाई?
सबै बुझ्नु भएको है तपाईँले? सबै बुझ्नु भएको है?
सबै बुझेको छु, राम्रो हुन्छ रे।
अब राम्रो भए पनि नराम्रो भए पनि के गर्नु दिदी, अब यहाँ बसेर काम गरेर ऋण तिर्न सकेला जस्तो छैन, जसरी पनि विदेश त जानै पर्यो नि।
त्यही त दुःख छ तिमीलाई पनि घरमा। अब के गर्ने, त्यो घरमा बसिराखेर ऋण पनि तिरिँदैन। अब मैले राम्रो कम्पनीमा बुझिदिएकी छु। अब बाउले नजा भनेर के भयो त? हुन्छ हुन्छ भन न एकछिन बाउको मन राख्दिनलाई, म यतै सहरतिर गरौँला भन। अब माने भने हुन्छ भनेर बाउको सरसल्लाहमै जानु, मान्दै मानेनन् भने म सहरतिर जागिर खान्छु, अब म सहरमै बस्छु, अब विदेश जान तपाईँले मना गर्नुभयो के अरे भनेर भन्नु। 1-2 महिना सहर गएर बस्नु काठमाडौँतिर, अनि त्यहाँ काम गर्नु, रहनसहन बुझिन्छ, विदेश जाँदा कस्तो हुन्छ भनिन्छ, साथीभाइ चिनिन्छ, अनि स्वाट्ट त्यतैबाट उडेर जाउली। किन चिन्ता गर्नु पर्यो, तिम्रो लागि म छु के।
सुन्नु न दिदी, बाले त मलाई तँलाई म विदेश त केही गरी पनि जान दिन्न, त जान लाइस् भने बाटोमै आएर छेक्छु तँलाई, जान दिन्न भनेछन् मलाई त।
खोइ के बुझेर त्यस्तो भने, त्यही भने के बुझ्नसम्म बुझौ, जान दियो भने बुझेन नि म अब यहाँ घर बस्दिनँ, म सहरतिर जान्छु, कति घरमा मात्रै कामै गरेर बस्ने भनेर भन्नु, अनि सहरतिर गएर उतैबाट लुत्त उडेर गए हुन्छ के, केही पिर गर्नु पर्दैन। उहाँ कस्तो राम्रो मेन पावर छ, एउटा नारायण भन्नेको मेन पावर छ के, मैले कति अरू पनि केटी पठाइसकेको छु, अहिले कति राम्रो काम छ अरे। आन्टी हजुरलाई के ल्याइदिने आउँदाखेरि, हजुरले पठाएको कम्पनी कति राम्रो, कति राम्रोमा पठाउनु भएछ हामीलाई भनेर खुसी भएका छन्।
ए खुसी भएछन् तिनीहरू?
अनि हो त्यसको मेन पावर छ, मैले चिनजान गरेको छु, अर्को एउटा मेन पावर पनि चिनेको छु। अब त्यहाँ भइहाल्यो भने राम्रो कुरा गरेको छु, राम्रै हुन्छ भने त्यहाँ नभए फेरि अर्को मेन पावर पनि चिनेकी छु के मैले, अनि त्यहाँबाट उडाइदिन्छु, केही पिर नगर, बरु राम्रो कमाइ हुन्छ, महिनाको 1.5-2 लाख त जसरी पनि कमाउँछौ, त्यति हुन्छ।
ए पैसा पनि राम्रो कमाइ हुन्छ अरे त?
अब जाने तयारी गर, अब केही पिर गर्नु पर्दैन, तिम्रो पासपोर्ट पनि लगेर बुझाइदिएकी छु, अब यही हप्ताभित्रमा काम हुन्छ भनेको छ। अब पैसा सैसा धेरै लाग्दैन के तिमीलाई, उड्न उड्न पैसा लाग्दैन। त्यही अब 1-2 जोर लुगा लाने हौली के रे, त्यही लुगा लत्तो किन प्याकिङ गर, अब तयारी हौ। अब आज भने आज, भोलि भने भोलि उडिहाल्ने हो, पिरै नगर,
धन्न पैसा लाग्दैन रहेछ है दिदी, नत्र त बालाई भन्न पर्थ्यो नि।
लाग्दैन।
अब पैसा नलाग्ने भएपछि त म बालाई भन्दिनँ, तयारी गर्छु अनि म त सहर जान लाएको बा काम गर्नलाई भनेर भनिदिन्छु बालाई, सहर जानला भनेर जान्छु, नत्र त खालि अब यहाँ बसेर नि के गर्नु दिदी, खालि बाले कचकच कचकच गर्छन्, दिमागै खान्छन्, खालि गाउँ डुल्ने हिँड्ने, गाउँमा खोइ को कोसँग के गफ गर्ने हो कि के हो, दिनभरि दिनभरि गाउँ डुलेर हिँड्छन्, घरमा आएर खालि मसँग कचकच गर्ने, मलाई गाली गर्ने, यस्तो गरिनस् उस्तो गरिनस् भन्ने, आफूले घरमा सिन्को भाँची केही गर्नुहुन्न।
अँ त्यसै भने नि हुन्छ के, त्यही त। अनि त्यस्तो भुटो सर को बस्छ लुत्त नहिँडेर, त्यस्तो उनको मनारी बुझाएर।
अब गाउँभरि ऋण लिएर भ्याइसकेका छन्, अब ऋण लिन बाँकी मान्छे कोही छैन।
अनि को बस्छ त्यस्तो? त्यस्तो तनाव सरेर बस्नु पर्दैन।
अनि उनले त मलाई विदेश जान दिन्न भन्छन्।
जाऊ, पैसा कमा, आफ्नो खुट्टामा उभिन्छ। जाँदाखेरि पैसा लाग्ने होइन। तिमीलाई के कहाँ ऋण खोजु के गरौँ भन्नु पर्यो होइन। मैले सबै व्यवस्था मिलाइदिएकी छु। तिमीलाई त्यही एक दुई जोर लुगा हो, त्यही पनि किन्नै सकिनौ भने मै किनिदिउँला। के को पिर गर्नुपर्छ र तिमीलाई? उहाँ गएपछि अलिबार कमाइ उर्यो भने त फेरि उहीँ गएर किन्छौ, लाउन उर्न भइहाल्छ। राम्रो छ के, राम्रो छ। अब भिसा त तुरुन्त आउँछ, नभए हप्ता दिन, नभए 15 दिनमा त तिमी त उडेर गइहाल्छौ।
धन्न मेरो त तपाईँसँग भेट भएछ दिदी, नत्र त मेरो यहाँ बिजोगै भइसकेको थियो।
त्यही भएर मैले तिमीलाई सहारा गरेँ कि नि, बिचरा अब एउटा यस्तो छिन्, मैले सहारा गर्नुपर्छ यिनलाई, यिनलाई केही यसो गरी खाने ठाउँ बनाइदिनुपर्छ भनेर। अब नेपालमा बसेर नि के गर्छौ त्यो 10-15 हजारको जागिर खाएर, बरु लु त विदेश गयौ भने त अलिकति भविष्य होला भनेर विदेश जा भनेर लगाइदिएकी के मैले।
हुन्छ दिदी, अब म बालाई चाहिँ सहर जान लाएको, उतै काम गर्छु, जागिर खान्छु भन्छु, आफ्नो तयारी गर्छु। अनि म सहरबाट उता उतै विदेश जाने तरिकाले घरबाट निस्किन्छु।
काठमाडौँ बसौली 1-1.5 महिना त्यो भिसा नआउन्जेल सायद तिम्रो 15 दिनमै मैले भनिहालेँ भइहाल्छ। यदि भएन भने पनि जति बस्नुपर्छ काठमाडौँ बसौली, यहाँबाट म सहर गएँ भनेर निस्केर जाऊ बाउसित, अनि उतैबाट उडेर जानु। पिर नगर, चिन्ता नगर, म छु, सबै कुरा व्यवस्था मिलाउँछु के। तिमी यहाँबाट यो घरबाट निस्केर मात्र जानु पर्यो, सानो सब ठिक हुन्छ। छिटो छिटो निस्किने व्यवस्था गर, त्यति हो।
अब विदेश जान्छु भन्यो भने त बाले निस्किन दिँदैनन्, सहर जान्छु भन्छु, निस्किन्छु अनि।
हुन्छ, कसरी हुन्छ त्यो निस्किने गर, यो घरबाट छिटो निस्क्यो, त्यति भएपछि पुग्छ मलाई।
ल दिदी, म अहिले जान्छु। अब
पिर नगर है, म छु, ढुक्क हौ है, मेरो त यो यस्तो छ भनेर ढुक्क हौ।
म घर गएर बाले थाहा नपाउने गरी रेडी भएर बस्छु।
हुन्छ हुन्छ, भरे भोलि नै अब बाउसित सल्लाह गर, सल्लाहले पठाए नि पठाए, पठाएन लु म त कति कचका शनि म बस्दिनँ तिम्रो घरमा, लु म त गएँ भनेर लु त झोला बोका हिँड, के को पिर छ र, के को टनटन, के को त्यो दुनियाँ टनटन सर बस्ने।
ल ल
ल हुन्छ, पिर नगर है, के पनि पिर नगर, एक दुई जोर लुगा म के पनि किनिदिउँला के जाने बेला है त। ल हुन्छ, ल तयारी गर है, मैले फोन गर्छु, ट्याक्क लागिहाल्न पर्छ बाटो है।
ल दिदी ल।
ल ल ल, राम्रोसँग जाऊ ल। सोझी छे मरी, अब के गर्नु, यसलाई विदेश पठाइदिन पर्यो। अनि यसको बाउ त मेरै पन्जामा पर्ने त हो नि, कसरी यसलाई घरबाट निकालु भन्ने भएको छ। जतिखेर नि छोरी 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 भन्ने, एक्लो छु पनि भन्ने, बिहा गर्न नि मन लाग्ने रे, घरजम गर्न नि मन लाग्ने रे, फेरि छोरी छोरी भन्ने। अब यति गरेर यति बुद्धि भुटेर यसलाई विदेश पठाइदियो भने त यसको बाउको त मैले पनि बुद्धि भुटेर यसको घरमा त म गइहाल्छु। त्यति नगरी त कहाँबाट हुन्छ र, त्यति त गर्नै पर्यो। कतिखेर आउने रहेछ र, यत्रो बेर कुराएर मलाई। कति बेर कुर्नु हो, छिटो आएछु म त। आउनुभयो? कति ढिला गर्नुभएको त?
आउनु त अघि नै आएको, समयमा आइपुग्छु भनेर आएको, बाटोमा मान्छे भेटघाट गर्दा गर्दा कहिले उसले भेट्छ, कहिले ऊ भेट्छ, कहाँ जानु ला भन्छ, यस्तै त हो नि।
अनि म कति कुरेर बसिसकेँ, तपाईँ कति कुराउनुहुन्छ के मलाई।
तिमी आइसक्यौ भने थाहा थियो कि थाहा थियो, बाटैमा अलमल भयो के बढी।
अनि थाहा भएर चाहिँ यत्रो बेर कुराएर राख्छ नि त, आफू चाहिँ 1 घन्टा भइसकेको आएको।
अब मन लाएर कुराएको होइन नि त, बाटोमा भेटे मान्छेहरूसँग गफ त गर्नु पर्यो। अब हाम्रो मनमा सबै कुरा छँदैछ, अब धेरै केही काम पनि बितिहाल्छ र त अनि।
अब किन बोलाएको भन्दा पनि अब हामी कति एउटै कुरामा अल्झेर बस्ने, अब हामी बिहे गरेर बसौँ।
भइहाल्छ नि, मेरो नि कुरा त्यही त हो नि। सँगै बसौँ, छोरी छ, फेरि छोरीको अलि अप्ठ्यारो लाग्छ मलाई पनि, छोरीको पनि लाज लाग्छ, हुर्के बढेकी छोरी, समस्या त मलाई पनि छ।
छोरीको अप्ठ्यारो लागे पनि ऊ भोलि बिहे गरेर अर्का घर जाने जात हो, बिहे गरेर जान्छ, आखिरी तपाईँ पनि एक्लो, म पनि एक्लो, के भयो त?
तिम्रो कुरा मैले बुझेको छु, हुन्छ, केही छैन। छोरीलाई अब सबै कुरा भनेर बुझाएर अब हामी सँगै बस्ने हो।
किन बुझाउनु पर्यो? कि एउटा केटो हेरेर बिहे गरेर दिनु, कि अब देश विदेश कमाउन गएका छन्, कमाउन पठाउनु, सहरतिर पठाउनु, विदेशै पठाए पनि हुन्छ। किन अब त्यही छोरी छोरी भनेर आफ्नो जिन्दगी किन बर्बाद गर्नुहुन्छ? छोरी पनि हेर्नुपर्छ हेर्न त, तर पनि तपाईँ एक्लो हुनुहुन्छ नि त, तपाईँलाई पनि एउटा साथीको खाँचो छ र म पनि एक्लो छु, मलाई पनि एउटा साथीको खाँचो छ। त्यही भएर अब एकअर्कामा घरजम गरेर बसौँ कि भनेर मैले सरसल्लाह गरेँ कि। तपाईँलाई कस्तो लाग्छ कुन्नि, मेरो कुरा चाहिँ यही हो।
हुन्छ, अप्ठ्यारो त अलि अप्ठ्यारै छ। अब त्यो छोरी पनि अब तरुनी बरुनी हो, अब पढे लेखेकी छैन, पढे लेखेकी भए युरोपतिर पठाउनु हुन्थ्यो, खाडीमुडीतिर पठाउनु राम्रो ठाउँ पाइँदैन। अब मेन त मैले मेरो लागि भन्दा पनि त्यो छोरीको लागि सोचिरहेको छु कि।
खाडीमा गए पनि जहाँ गए पनि कमाउने हो, छोरी छोरी भनेर आफ्नो जिन्दगी किन बर्बाद पार्नुहुन्छ? छोरी ऊ त भोलि अर्का घर जाली, एउटा केटो मन पराउली अथवा एउटा केटो हेरेर बिहे गरेर दिनु, अथवा यत्रो कमाउन पठाउनु, कमाउन जान्छ। अनि तपाईँको घरमा यसो तातो चिसो बनाएर खुवाउने, तपाईँलाई हेरचाह गर्ने त एउटा त जीवनसाथी त चाहियो नि त।
त्यही चाहिएर त कुरा गरिरहेको छु नि। तर हामी दुईजनालाई एकै ठाउँमा बसेर बिहा गरेर सँगै बस्नलाई छोरीले के रोक्या र के अड्काउँछ र अड्काउली र भने त्यसलाई सम्झाइ बुझाइ गरौँ नि।
अड भयो, मलाई अप्ठ्यारो भयो भन्नुहुन्छ नि त, अनि त्यही भएर कुरा गरेको। अब तपाईँले नि म पनि एक्लै हो तिमी पनि एक्लै हो भनेर कुरा गर्नुहुन्छ के अरे? एक्लै एक्लै हो भने ल ठिकै छ, दुइटालाई सहमत हुन्छ, दुइटालाई राम्रै हुन्छ भने घरजम गरेरै बसौँ।
हुन्छ, यतै कतै काम खोज्छ गर्छ, नभए सहरतिर काम गर्न पठाइदिउँला। अब विदेश चाहिँ त कसरी पठाउने र हो? भोलि खाडीमुडीतिर पठाउँदाखेरि राम्रो काम पाइँदैन भन्छन्।
के हुन्छ त, काम गर्न जाने हो, खाडीमा गएर के काम गर्नु हुँदैन र पैसा कमाउने हो क्यारे? कति छोरी छोरी भनेर छोरीको चिन्ता गर्नुहुन्छ के? त्यो छोरीको त मलाई पनि त चिन्ता छ नि, त्यो घरमा आइसकेपछि त्यो पनि त मेरो छोरी हो, त्यो पनि त एउटा घरको सदस्य हो। त्यो छोरीको बारेमा मैले धेरै सोचेकी छु। पहिला मैले तपाईँलाई नभनेकी मात्रै हुँ, मैले छोरीलाई पहिल्यै भेटिसकेको छु, सबै कुरा गरिसकेको छु। त्यसलाई कुन बाटो लाने, के गर्ने, कता सेटल गर्ने, त्यो मैले सब सोचेको छु। तपाईँले केही पिर गर्नु पर्दैन, केही चिन्ता गर्नु पर्दैन। त्यो छोरी मेरो पनि त हो नि, उसलाई कता पठाउने, के गर्ने, बिहे गरिदिने कि अथवा कतै कमाउन पठाउने कि, त्यस्तो मैले सबै सोचेको छु। तपाईँ ढुक्क हुनु, मैले तपाईँलाई नबताएकी मात्रै हुँ, उसित मेरो सब कुरा भएको छ। छोरीले मलाई राम्रोसँग चिन्छे।
ल हेर, मैले थाहै नपाइकन तिमीले सबै कुरा सोचिसकेका रहेछौ। अब मेरो पनि त्यही हो कि छोरीको जसरी हुन्छ राम्रो होस् भलो होस् भन्ने हामीले चाहने त हो नि। त्यो भयो भने म पनि ढुक्क हुन्छु नि। तिम्रो विचार पनि साह्रै राम्रो रहेछ।
पिर नगर्नु के, त्यो छोरीलाई कुन बाटोमा लगाउनु पर्छ, के गर्नुपर्छ, त्यसमा म एकदम खम्बा बनेर उभिन्छु के। त्यो छोरीको पिर नगर्नु, बरु अब सोच्नु, अब हामी घरजम गरौँ बसौँ। यसरी लुकीछिपी भेट्दा पनि गाउँलेले कुरा काट्छन्, यो उमेरमा यो अवस्थामा यिनीहरू दुइटाको के नाटक हो के हो भन्छन्। आखिरी हामीलाई रोकथाम छैन के अरे। अब तपाईँलाई पनि श्रीमती छैन, मेरो पनि बुढा छैन, अब हामी त एकल एकल हो, एकल एकल भएको अब राम्रो हुन्छ भने घरजम गरेर बसौँ, एउटा जिन्दगी चलाउँ। मैले नराम्रो भनेकी छु र?
मैले कहाँ नराम्रो भनेको छु र? न तिमीले नराम्रो सोचेको छु, न मैले नराम्रो सोचेको छु। तिम्रो पनि त विचार राम्रै छ, मेरो पनि विचार राम्रै छ। अब हामी बिहा गर्नलाई अब सबै सामाजिक रीत पुर्याएर राम्रैसँग गर्ला नि, छेक्ने त कोही छैन। तिमीले ठिकै भनेकै हौ।
त्यही त, अब मेरो पनि अब ए घरमा बुढो भई भई गरे भए पो, तपाईँको पनि श्रीमती भई भई गरे भए पो डर कर मान्नु यताउता गर्ने। हामीलाई त खुल्ला छ नि, हामी त खुलेर बाँच्न सक्छौँ, खुलेर बिहा गर्न सक्छौँ, खुलेर घरजम गर्न सक्छौँ। छोरीको भविष्य बनाइदिउँला, विदेश गएछ भने विदेश पठाइदिउँला। मैले पनि सोचेकी छु, होइन बिहे गरेर एउटा घरजम गर्छु भने नि घरजम गरिदिउँला, छोरीलाई पनि हेरौँला, हाम्रो जिन्दगी पनि सुखमय भयो, छोरीको जिन्दगी पनि सुखमय। किन तपाईँ पनि एक्लै पानी बिनाको माछा जस्तो तडपेर बस्नुहुन्छ र म पनि किन पानी बिनाको माछा जस्तो गरेर तडपेर बस्ने? आखिरी तपाईँ पनि एकल हो, म पनि एकल, घरजम गरौँ बसौँ, दुइटैको जिन्दगी हाँसी खुसी बिताऊँ, हुन्न र?
तिमीले यति राम्रो विचार पोख्यौ भने त म पनि ढुक्क छु नि। तर एउटा कुरा मलाई के खड्किरहेको छ भने तिमी विदेश विदेश भनेर धेरैचोटि दोहोऱ्यायो। मलाई यो विदेश पठाउनु चाहिँ मनै छैन कि। एउटा तरुनी बरुनी छोरी मान्छे विदेशमा गएपछि के हुन्छ कसो हुन्छ, कसले चाहिँ उसको चाहिँ हेरविचार गर्छ, उसको समस्या कसले बुझ्छ, साह्रै गाह्रो छ कि विदेशमा नारीलाई।
त्यस्तो चिन्ता नगर्नु के, ऊ पनि पढलेख गरेछ, सबै बुझेकी छे छोरीले पनि। यदि भएन तपाईँलाई छोरीलाई विदेश पठाउनै मन छैन भने यतै केही गरौँला नि त, म गरिदिउँला के।
हो, मैले पनि त्यही सोचे हो।
उसलाई इच्छा छ, उसलाई सोधपुछ गरेर हुन्छ म यस्तो जान्छु भनिस् भने ठिकै छ, होइन यतै केही सेटल गर्ने भए पनि म त्यसको लागि म छु क्या। तपाईँ पिर नगर्नु, चिन्तै नगर्नु, हाम्रो भविष्यको पनि चिन्ता गर्नु। हाम्रो पनि अब यो बुढेसकालमा यतिखेर घरजम गर्न लागेको छौँ होइन, के होला कसो होला, हाम्रो पनि त भविष्य छ नि त। अब घरबार पहिलाको त्यस्तै भयो, तपाईँको पनि त्यस्तै भयो, मेरो पनि त्यस्तै भयो। हामीले पनि रहरले कहाँ गर्न खोजेको र? मेरो पनि श्रीमान बितेर जानुभयो, तपाईँको श्रीमती पनि तपाईँलाई छोडेर गइन्। त्यही भएर दुइटाको कहानी उस्तै छ। त्यही भएर किन एकल बस्ने, हामी दुइटाको कहानी मिल्दो रहेछ, घरजम गरेर बसौँ भनेर मैले यो कुरा जनाएकी र तपाईँले पनि त्यस्तै भन्नुभयो, हुन्छ त नि भनेर म पनि अगाडि बढेकी हुँ।
ल ल, यो कुरा म सहमत छु, तर विदेश पठाउने कुरा चाहिँ गर्दै नगर। बरु छोरीलाई यतै केही काम गराउने हो।
हुन्छ हुन्छ, यतै उसको छोरीको यतै खुसीको लागि केही गर्ने रहेछ भने यतै गरौँला, उसलाई विदेश जाने इच्छा छ भने विदेश पठाउँला। तपाईँ चिन्ता नगर्नु, तपाईँको छोरी मेरो छोरी हो, मैले पनि चिन्ता बोकेको छु, मैले पनि उसलाई भेटेको छु, धेरै कुरा सेयर गरेको छु। तपाईँ केही पिर नगर्नु, ढुक्क हुनु।
बरु हामी यसरी अल्झेर नबसौँ, छिटै घरजम गरेर बसौँ। किन यसरी अल्झेर लुकी छिपी भेटेर डराएर हिँड्ने?
हुन्छ।
आखिरी हामीलाई डराउनु पर्ने केही कुरै छैन।
ल ल हुन्छ, त्यसै गरौँ ल, म चाहिँ अहिले लागेँ है त।
ल हुन्छ, राम्रोसँग जानु है। सोझो त सोझै छ, अलि कुरा बुझ्दैन। सोझो छ र सबै कुरा भन्न पाएकी छु। मेरो मनमा के छ उसलाई पनि के थाहा र। ठिकै छ, कुरा गर्दै जाउँ, बुझ्ला नि।
यो बा पनि कता गएको होला नि क्या, केही छैन काम घरमा, अलिकति काम सघाउनु पनि छैन, खालि गाउँ डुलेको छ बसेको छ। कसलाई भेट्न जाने हो, के गर्ने हो यो? यो बुढो भएको बाउले पनि हैरानै पार्ने भयो मलाई। म एक्लैले घरको काम गर्नु कि बाहिरको काम गर्नु कि के के चाहिँ भ्याउनु होला है। छ्या, ठिकै बनाइसक्यो, अब के गर्ने होला, कहाँ चाहिँ गएको होला नि त। यसो अलिअलि काम सघाउँ उ गरौँ भन्ने छैन।
के फोन गनगन गरेको त अनि?
के गनगन गर्नु नि, कहाँ गएर आउनुभएको तपाईँ?
अब गाउँतिर यसो काम थियो नि।
काम थियो भन्नुभएको छ, जहिले डुल्नु भएको छ बस्नु भएको छ, घरमा अलिकति काम सघाइदिउँ, छोरी एक्लै छे घरमा भन्नु छैन, हुर्के बढेको छोरीसँग यसो सल्लाह गरौँ भन्ने छैन होइन बा तपाईँले?
अब छोरी चाहिँ यति कामको लागि छोरी हुर्काउने बढाउने ठुलो बनाएर राखे हो नि।
त्यही त,
अब सबै थोक मैले गर्नुपर्छ, मैले बाहिर काम पनि गर्नु पर्यो।
छोरी हुर्काएर बढाएर त्यही सुती सुती बसी बसी खान्छु भनेर गर्नुभयो होला होइन?
ल अब तैँले गरे नि त हुन्छ नि। अब हगा
मैले त गरेको छु क्या बा, जहिले मैले काम गर्ने हो, घरको काम मैले गर, बाहिर गोठको काम मैले गर, मैले पकाऊ, भाँडा मैले माझ, के गर्नुहुन्छ क्या तपाईँ चाहिँ? खालि गाउँ डुल्ने, कहाँ जाने हो, कोसँग कुरा गर्ने हो, गाउँ डुल्या छ बस्या छ।
मेरो कुरा नि सुन छोरी, तिम्रो छोरा र छोरी बराबर हक अधिकार हो भन्ने, अनि छोराले गर्ने काम छोरीले गर्नु हुँदैन?
अँ
पैसा कमाएर ल्याउने, घर व्यवहार हेर्ने, के अरे घरको काम गर्ने तैँले गर्नु हुँदैन? म कति गर्नु, मैले उमेरमा मैले गरिहालेँ नि, अब तैँले गर्ने हो।
ल त्यसो भए म विदेश जान्छु, तपाईँलाई पाल्छु, तपाईँ सुती सुती खाएर बस्नु भयो त। अब तपाईँ खानु होला सुत्नु होला, तपाईँको काम त्यति हो। म विदेश गएर पैसा कमाउँछु।
सुनाइ छोरी सुनाइ त, धेरै धेरै मुख मुख नलाग त। मलाई यो विदेश भन्ने चिज मन पर्दैन, त विदेश जाने होइन।
अनि तपाईँलाई मन नपरे नि परे नि के गर्ने हो र, पैसा त कमाउनु पर्यो। तपाईँ त खालि गाउँ डुलेल्ने हो, हिँड्ने हो, खाने हो।
ए बाबा, मेरो काम खाने डुल्ने त हो, म मान्छु, तर तैँले विदेश कस्तो छ भने जानेको छस्, बुझेको छस्? अरूले उचाल्या भएर
अनि तपाईँले चाहिँ बुझ्नु भएको र?
त विदेश जान खोजिरहेको छस् क्या हो?
कसले उचाले खाएर? मलाई कसैले नि उचाले छैन।
हेर, विदेश जाने कुरा नगर, नेपालमा केही काम गर, यहीँ केही गर, यहाँ भयो भने सहरतिर गएर केही काम गर, तर विदेश चाहिँ मैले पठाउनु तँलाई।
तपाईँले नपठाएर हुन्छ र जाने हो म त। तपाईँले चाहिँ के बुझ्नु भएको छ र विदेशको बारेमा? तपाईँलाई के थाहा छ? केही पनि थाहा छैन तपाईँलाई। तपाईँलाई भन्दा बढी त बरु मलाई नै थाहा
गएर फर्केर आउनेको हालत तँलाई के थाहा?
थाहा हुन्थ्यो त। ऊ बेलामा पढाउनु लेखाउनु भएन, यत्तिकै घरको काम लगाउनु भयो, यसरी राख्नु भयो,
मलाई पो थाहा छ त्यो कुराहरू। अनि त्यहाँ जानेहरूको हालत के भइरहेछ त्यो पनि मलाई थाहा छ।
भयो क्या बा।
तैँले के बुझेछिस्?
हाला साला छोड्नु। तपाईँलाई चाहिँ मैले पाल्न पनि पर्ने, कमाएर पनि ल्याइज भन्ने, अनि विदेश पनि नजा भन्ने भने। पढी लेखेको बाउ नभएपछि यस्तै हुँदो रहेछ। हुन त के पढी नलेखेको बाउ भन्नु, आफैलाई पनि पढाउनु भएन, यत्तिकै यस्तो गाउँमा गोज्याङ्ग्रो बनाएर राख्नु भयो क्या रे।
चुप लाग त,
तपाईँ चाहिँ चुप लाग्नु बरु,
खालि न्यु खोज्छ कराउँछ जतिखेर पनि। त चुप लाएर बस। त्यसो भए म एउटा केटा खोजिदिन्छु, बिहा जा।
गर्दिनँ म बिहा स्या। ए खालि बिहा गर बिहा गर बिहा गर भने हा दिक्क बनाएको छ। तपाईँलाई त्यस्तै रहर लागेको छ भने तपाईँ आफै गर्नु बरु बे। मैले आफ्नै आँखाले नदेखे पनि मैले सुनेको छु है, अलिकति सरम गर्नु, लाज सरम भन्ने कुरा छैन बुढेसकालमा। लुखुर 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 हिँडे हा।
ल ल धेरै नबोल, मैले जे भनेको छु त्यो गर।
त्यही त नि, तपाईँको यही बानीले होला क्या मम्मीले पनि छोडेर जानुभएको। मलाई सानै हुँदाखेरि मेरो मम्मीले छोडेर जानुभयो, मलाई त याद पनि छैन मम्मीको अनुहार कस्तो थियो भनेर। तपाईँले गर्दा हो।
अनि तेरो मम्मीको व्यवहार थाहा थियो तँलाई, व्यवहार कस्तो थियो भनेर?
अनि तपाईँको व्यवहार चाहिँ कस्तो छ नि?
मेरो त राम्रो छ नि, खान दिएको थिएँ, लाउनु दिएको थिएँ। अब त चुप लाग, केही काम गर्ने भए सहरतिर गएर गर, नभए बिहाएर जा। अरू कुरा मलाई थाहा छैन।
तपाईँको त, म त विदेशै जाने हो, तपाईँको त सोच पनि कस्तो साँगुरिएको क्या, आफू पनि केही नगर्ने, अर्कालाई नि गर्न नदिने, छोरीलाई पढाउनु छैन लेखाउनु छैन।
तँलाई स्कुल हालेको थियो नि, तेरो आमालाई छोडेर हिँडी। अब यहाँ तँलाई अहिले स्कुल पठाए यहाँ घरको कसरी कसले लाउने, मलाई भात पकाएर कसले खुवाउने?
तपाईँलाई त त्यति सोच रहेछ क्या, तपाईँलाई भात पकाएर खानिदिनु पर्यो, तपाईँको घरको काम गरिदिनु पर्यो, त्यति भए पुग्ने रहेछ होइन तपाईँलाई? छोरीले पढ्नु नपर्ने, उ गर्नु नपर्ने। अब अहिले कुन चाहिँ एउटा केटा पाएदेखि भिडाएर पठाइदिउँ जस्तो भएको छ तपाईँलाई।
अब नपढ्ने धेरै धेरैका छोरी छन् नपढ्ने, खोइ त घर काम गरेर खाएकै छन्, घर गरेर खाएकै छन्, आफ्नो घरको काम पनि गरेकै छन्।
यस्तै सोचले गर्दा हो क्या तपाईँको, यस्तै सोचले गर्दा हो। म त विदेश जान्छु, मलाई थाहा छैन अरू कुरा।
अब तेरो पनि दिमाग पनि हुनु पर्ने, तेरो पनि धेरै पढ्न पर्ने, तेरो दिमागले पनि टिपेन, तेरो घरको काम लाग्दैन।
टिपेन टिपेन,
यो विदेश जाने कुरा चाहिँ मसँग गर्दैन नगर।
कति नै स्कुल पठाए जस्तो दिमागले टिपेन अरे। पठाएको भए पो टिप्ने नटिप्ने थाहा हुन्थ्यो त।
कति बाउसँग मुख मुख लाग्छ यो
बाउ गतिलो हुनु पर्यो नि त, मुख मुखै नलाग्न,
विदेश चाहिँ तँलाई म पठाउन मैले भने त कुनै हालतमा जान्नुहोस्।
मुख मुखै नलाग्न त आफू गतिलो हुनु पर्यो नि।
गइस् भने यहाँ हात खुट्टा बाँधेर राख्छु मैले फेरि
ल बाँधेर राख्नु त हेरौँ, फेरि बाउसाउ नभन्नुला नि, उल्टो तपाईँकै हात खुट्टा बाँध्न नपरोस् है। मलाई धेरै नरिस उठाउनु है बा।
बाँधेर राखिस् थाहा पाउलिस्, त चुप लाएर बस।
तपाईँले मलाई
धेरै खिरखिर खिरखिर त्यो चाहिँ उड्न ला भँगेरी चरी जस्तो नगर, भोलि दुःख पाउलिस् बाउले भनेर नमान्दाखेरि।
विदेश पठाउनु भएन भने नि बा, म यो घर छोडेर भागेर जान्छु, के अरे जान्छु, म त जान्छु नै जान्छु, जसरी पनि जान्छु, भागेर भए पनि जान्छु, म लुकेर भागेर तपाईँसित भागेर भए पनि जान्छु, घरै छोडेर भागिदिन्छु,
हेरौँला कसरी जान्छस्, हेरौँला कसरी जान्छस्।
घर छोडेर जान्छु। हेर्नु होला, मलाई अरू कुरा थाहा छैन है बा। तपाईँले सम्पत्ति जोडेर राखिदिनु त कहाँ कहाँ भएभरको सम्पत्ति पनि उल्टो सकाउनु भयो होइन। खालि उहाँ छोराले चाहिँ छोरीले पनि गर्न सक्छ, घर व्यवहार धान्न सक्छ भन्ने, तपाईँमा त्यति बुद्धि रहेछ भनेदेखि किन यत्रो धेरै ऋणै ऋण बकाउनु भएको? मैले कसरी तिर्ने त्यो ऋण? विदेश जानु परेन मैले ऋण तिर्नलाई? विदेश पनि नजा भनेको छ, ऋण बकाएको छ, गाउँ डुलेको छ, हिँडेको छ।
तैँले विदेश गएर ऋण तिर्लिस्,
तपाईँले तिर्नुहुन्छ त? अब बुढेसकालमा के काम गर्नुहुन्छ तपाईँले? कसरी तिर्नुहुन्छ ऋण?
जसरी पनि म व्यवहार मिलाइहाल्छु नि, मैले भने चाहिँ मान्न, मेरो व्यवहार हो त्यो कुराहरू, मैले मिलाउने व्यवहार हो, तैँले मिलाउने हो र?
त्यही त तपाईँको व्यवहार हो। कसले मिलाउँछ त अनि? ए छोरा जस्तै हो छोरी भनेको छ, हिँडेको छ, मैले त मिलाउनु पर्यो नि। तपाईँले अलिअलि सम्पत्ति जोडेर राखिदिनु भएको भए म विदेश जानै पर्दैन थियो, घरमै बस्थेँ, घर व्यवहार धान्थेँ।
ल धेरै बकबक नगर, तँलाई जसरी भए पनि म बिहाएर पठाइदिन्छु।
खालि बिहे गर्ने सोध्छ क्या, गरिदिनुहुन्छ बे। खुब रहर लाग्छ तपाईँलाई, बुढेसकालमा रहर लाग्छ भने आफै बिहे गर्नु, आफै बुढी ल्याएर राख्ने हो के गर्ने हो गर्नु। म चाहिँ विदेश जान्छु भयो, मलाई तपाईँको धेरै कचकच नगरेर राख्नु। भित्र पनि अघि नैदेखि सिठी लागेछ, गएँ म,
कस्तो यो
आफै लिएर आउनु अर्को बुढी।
कस्तो जिरा सन्तान जन्मेछ हे भगवान्, जति बुझाउँदा पनि नबुझ्ने खालकी। अब यसले के गर्नु छ र? मेरो व्यवहार त मै मिलाइहाल्छु। अब विदेश गएर नि यसले के कति नै पठाउने हो र, कति नै बचाउने हो र ऋण तिर्ने गरी? यहाँ त केही न केही त गर्नै पर्छ। त्यो भएर यसलाई विदेश चाहिँ म पठाउनु, यसले जेसुकै भन्नुहोस्।
दिदीले मान्छे त बनाउँछु भन्नुभएको थियो, कतिजना खोज्नुभयो, के गर्नुभयो, अब फाइदामा पर्ने काम। दिदी नमस्ते।
ओहो नारायण भाइ आउनुभयो? लौ न यहाँ बढार्दै थिएँ, सन्चै छु त।
सन्चै हुनुहुन्छ?
लु बसौँ बसौँ,
अनि म दिदीसित गफ गर्न भनेर आएको।
गफ गर्नु न, के भयो त, धुलो उड्यो है।
ल बस्नु ठिकै छ नि, गाउँघरमा यस्तै हो। अनि कतिजना मान्छे खोज्नुभयो दिदी अहिलेसम्म?
अँ त नि कुरा नगर्नु, मान्छे अहिले बाठेर के गर्नु, धेरै बाठा भइसकेछन्। एउटा केटी ठिक पारेकी छु, एउटीलाई कुरा गरेको हुन्छ हुन्छ भन्छे, एउटी त भरै पर्ने भयो, पक्का भइसक्यो।
ए पक्का भइसक्यो,
विदेश जानलाई आतुरी भएकी छे।
ठिकै छ।
अनि के भएको छ, काम कुरो उता मिल्यो कि मिलेन?
ए सब ट्याकटुक मिलाइहाल्छु नि म।
अँ
त्यसलाई अब यहाँलाई जानलाई के हो, घर सल्लाह भएर जान लागि ए घर सल्लाह नभई जान लागि कस्तो गरिरहेको छ?
एउटा बाउसित बस्ती रहेछ, आमा उहिले छोडेर गएको रहेछ, अनि आत्तेकी रहेछ केटी। अब बाउ हिँडिरहने लाखा लुखुक, के गर्ने, घरमा ऋण पनि छ, मलाई यसो कमाउने ठाउँमा पठाइदिन पर्यो भनेर गुनासो पोखी, हुन्छ त नि भनेर सबै व्यवस्था मिलाएको छु। केटी भर्खरकी छे, के अरे अलिक डर डर पनि मानेकी छे, राम्रो काम हुन्छ कि हुन्न भनेकी छे। हुन्छ म छु तिम्रो लागि, चिन्तै नगर, पिरै नगर। मेन पावरमा उहाँ मैले दुई तिनवटा मेन पावर चिनेको छु, उहाँ कस्तो राम्रो काम रे भनेर भनेको छु। काम राम्रो छ कि छैन, के छ कस्तो छ, पासपोर्ट भिसा लायो कि लाएन, के हुँदैछ काम?
यसो गरौँ कि अब लगेर घरमा लगेर नभए भिजा नलागुन्जेल 5-10 दिन 10-15 दिन मेरै घर छँदैछ, बस्छ खान्छ त्यहीँ।
अँ त्यही त,
अब बाहिर गइसकेपछि काम भनेको कुरो भयो भने त नभए हुँदैन, हामीलाई फाइदा हुने काम चाहियो त नि, हाम्रो मेन पावरलाई फाइदा हुनु पऱ्यो मेन कुरो।
पछि त्यो त हो, पछि मलाई गाल पर्छ कि यस्तामा पठाइछ भनेर मलाई पो कसले किचकिच गर्ने हो कि।
त्यो भनेको कुरो उनीहरूको नसिबको कुरो हो, कोही घरमा पर्छ, कोही अफिसमा पर्छ, कोही झाडु पोचा लाउनेमा पर्छ, त्यो उनीहरूको नसिबको कुरो हो नि, कमाउने नकमाउने त्यो हामीलाई के मतलब भएको कुरो भएन के दिदी। पहिला पठाउने काम हाम्रो मेन कुरो फाइदा हामीलाई हुनु पऱ्यो के, उनीहरू काम होस् नहोस् हामीलाई के मतलब पऱ्यो, यहाँ पठाएपछि सिद्धियो हाम्रो।
त्यही त, त्यो त हो के रे।
तपाईँ टेन्सन नलिनु।
त्यो त हो, अलिक किचकिच गरेको छ मलाई, कहाँ हो कस्तो हो, केटाकेटी मान्छे आत्तिन्छन् नि त, राम्रो हुन्छ एउटा नारायण भाइको मेन पावर छ, त्यो नभए अर्को मेन पावर छ भनेर पुरै हाई फाइ लगाएको छु। भोलि बिहान फेरि मलाई किचकिच हुन्छ कि भन्ने डर पनि लागिरहेछ नि मलाई।
फेरि त्यसलाई 2-4 दिन लैजाउँला, भिजा नलागुन्जेल यसो सहरतिर यताउता घुमाइदिउँला, बच्चाहरू छँदैछन् घुमाउने गर्ने, यसो बाइकमा स्कुटरमा कारमा घुमाइदिएपछि ऊ मक्ख परेर भुलिहाल्छ।
अँ त्यही त,
अब भिजा भनेको कुरो 1-1.5 महिनाभित्रमा सकभर 15 दिनमा लागिहाल्छ, लागेन भने 2 महिना बस्छ खान्छ त,
पैसा सैसा एक रुपियाँ लाग्दैन यहाँबाट त भनिदिएकी छु मैले त।
पर्दैन पैसा किन लाग्नु पर्यो, हामीलाई फाइदा हुन्छ नि, पैसा आउँछ टनाटन आउँछ पैसा, डलर आउँछ।
यहाँबाट त उतैबाट आउँछ पैसा त होइन, उतैबाट दिन्छ, यहाँबाट त लाग्दैन तँलाई उड्नलाई पैसा सैसा केही चिन्ता गर्नु पर्दैन, खुसी भएकी छे।
यस्तो के दिदी, यो गाउँमा सबै तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ, हामीले डाइरेक्ट के
त्यही त, कति उडाएँ कति पठाएँ कति के गरेँ।
अनि
अब अर्को पनि एउटा प्रोसेसमा छ, अर्कोलाई पनि हुन्छ राम्रो मेन पावर छ, आश देखाएको छु, दुई तिनजना केटी छन् कि, यसको चाहिँ छिटो गरिदिनु पर्यो, यसलाई चाहिँ तुरुन्त उडाउनु पर्यो।
तपाईँ यसको टेन्सन नलिनु, खाना बस्न सुविधा छँदैछ यहाँ बसुन्जेल नि।
अँ
यहाँलाई गएपछि अनि नभए बाउ चाहिँ यसलाई जागिर खाइरहेछ भने यसो 5-10 हजार
बाउले त विदेश नजा भनेर रोकिया रोकै छ अरे के, त्यही भएर छिटो छिटो गर्न पर्यो भनेर भने कि मैले।
यसो गर्ने नि दिदी, उसलाई सहर त पठाइहाल्लान्, सहरमा काम गर्न जान्छु जागिर खान जान्छु भन्ने, यसो बाउ चाहिँ 5-10 हजार रुपियाँ टालेर पठाइदिउँला नि, अनि फ्यास ल जागिर खाइरहेको छु अहिले महिना यति बचत भयो।
खोइ मान्छन् कि मान्दैनन्, छोरीलाई चाहिँ उग्रै माया गर्दो रहेछन्, स्वास्नी छोडेर गएदेखि यही यो छोरी भनेर उग्रै माया रहेछ, त्यही भएर हो।
कुरो यस्तो पनि छ कि
अरूभन्दा पनि यसलाई छिट्टो यहाँबाट लानुपर्ने छ कि, यहाँ एउटा कारण छ कि म पछि तपाईँलाई भनौँला होइन, एउटा यहाँ के छ के चलिरह त्यो अब अहिले पछि फुर्सदमा अहिले मनको कुराहरू सेयर गरौँला। यसलाई यो छोरीलाई यहाँबाट हटाउनै पर्ने छ कि।
यसो गर्ने कि दिदी, अब तपाईँले यहाँ गाउँमा बसेर चाहिँ तपाईँ डिल गर्ने, अब हामी डाइरेक्ट छोरा मान्छेले भन्दाखेरि गाह्रो पर्छ, अप्ठ्यारो सोध्छन्, अब कहाँ लान्ला है, बेच्न लान्ला होला के होला, हरेक सोचाइ हुन्छ नि त।
हो हो नि हो,
अब तपाईँ छोरी मान्छेले गाउँकै दिदीबहिनीले भनेपछि त विश्वास हुन्छ नि त पक्का।
अँ
त्यो भएर जति केटीहरू छ जति पनि बटुल्नुहोस्, दिदीलाई पनि आइहाल्छ नि।
आउन त आउँछ त्यो त बुझेँ, तर अब म पनि एउटा छोरी मान्छे, म पनि एउटा चेलीबेटी मान्छे, फेरि बिचरालाई नराम्रो होला यताउता विदेश गएर राम्ररी काम मात्रै गरे त केही छैन, काम गर्ने हो जहाँ गए नि दुःख गरौँला। उनीहरूलाई अलिकति नचाहिँदो व्यवहारहरू यताउता रेपसेप के के केसहरू भइरहेछन्, त्यस्तो नहोस्, कसैले आफ्नो शरीरमाथि आँखा नलाओस्, त्यस्तो कुदृष्टिकोणले नहेरोस्, एउटा चेलीबेटी हो नि त्यो चाहिँ नहोस् भनेर के। काम जब त केही छैन, गएर भाँडा माझी नि माझौँला, टोइलेट सफा गरे नि गरौँला, काम त नेपालमा बसी नि गर्ने हो, विदेशमा गएर गर्छ नि गर्ने हो, तर आफूलाई कुदृष्टिले नहेरोस्, आफ्नो जिउ ज्यान सुरक्षित होस् के। एउटा नारी हुँ नि म पनि, भोलि बिहान त्यो भन्दा यो गाउँखाले त मलाई त फेरि टोक्छन् गर्छ, कस्तोमा पठाइस् उहाँ यस्तो भयो रे भन्छन् यताउता, हो त्यो नहोस् के।
ए दिदी छोडिदिनु के, राम्रो होस् नराम्रो होस् हामीलाई मतलब भएन के, हामीले पैसा कमाउनु परेको छ पहिला, मेन कुरो पैसा कमाउनु पर्यो, राम्रो होस् नराम्रो हामीलाई के मतलब, हामीले पैसा कमाउनु पऱ्यो नि पहिला, मेन कुरो हामीले तलब दिनुपर्छ, कर्मचारी राखेको छ। अब यस्तै कोही छोरी चेलीबेटीलाई बाबुआमालाई पैसा देखाइदिनु पऱ्यो जागिर खा भनेर, त्यो पैसा कसले पुरा गर्ने त? त्यही विदेशबाट आउने डलरले पुरा गर्ने हो। राम्रो होस् नराम्रो होस् छोडिदिनु दिदी, कुन चाहिँ राम्रो छन् त सबै विदेश आउने सबै राम्रा परेका छन् त, कोही टोइलेट साफ गर्ने कोही राम्रा छन् कोही नराम्रो, जे पनि परेको छोडिदिनु, त्यस्तो टेन्सन नलिनु तपाईँ।
के हो त्यही हो, अब त्यही सम्झाकी हुँ के अरे, नराम्रो भएको भइसक्यो केटीलाई, त्यस्तो नराम्रोमा चाहिँ नपार्न हुन्थ्यो, यसो काम गर्ने राम्रै पारिदिन पाए हुन्थ्यो भन्ने मनले लागेको छ के। काम गरेर ऋणसिन भए पनि त्यस्तो उसलाई आफ्नो शरीरलाई मानसिक टर्चर यताउता नहोस्, काम गरोस् होइन, काममा पठाइदिएर त्यति बुझिदिनु होला, अलि यो केटीलाई अलि राम्रै बुझिदिनु होला, भर्खरै केटी रहेछ।
ए दिदी अब हेर्नु न, म पनि यत्रो मेन पावर खोलेर बसिरहेको छु, म पनि विदेश त गएको छैन नि। ल म आज फलाना ठाउँमा मिटिङ छ, ल आज यो ठाउँमा मिटिङ छ मेरो, यहाँ यस्तो काम हुँदैछ, यहाँ यति तलब आउँछ, 3 लाख आउँछ, 4 लाख आउँछ, मुखले फुर्ती गरिदिने मात्र हामीले नि कमाउने बाटो हो नि दिदी, हाम्रो लैनु गाई जस्तै हो हामीलाई त, तपाईँलाई थाहा नै छैन यो कुरो।
त्यही त, खोइ अब म पनि राम्ररी बुझेकी छैन। हुन्छ त नि भाइ, त्यही हो, छिटै यो काम गरिदिनु पर्यो उसलाई चाहिँ, केटीलाई चाहिँ यहाँबाट छिटो निकाल्नु पर्यो।
यो निकालौँ, तपाईँलाई 100% एउटाको 15,000 दरले तपाईँले पाउनुभयो पैसा, मान्छे जति पनि खोज्नु पर्यो, जति भए पनि भयो, एउटाको 15,000 मैले दिदीलाई मेरो तर्फबाट दिन्छु, मलाई जति फाइदा होस् घाटा होस् मलाई मतलब भएन।
खोज्छु मान्छे त खोज्छु म,
त्यो केटीलाई खर्च सर्च यताउता गाह्रो पऱ्यो यताउता भने त्यो पनि हेरौँला, मुस्किल भएन। दिदीलाई म एकजनाको एकजना बराबर एउटा टाउको 15,000 दिन्छु।
होइन उनीहरूले गएर काम गरेर महिनाको 1.5-2 लाख कमाएर मलाई त्यो खाएको केही पनि भएन, तर नराम्रो नहोस्, एउटा चेलीबेटीलाई गएर नराम्रो सुरक्षित होस् भन्न मात्रै चाह हो के मैले।
हुन्छ। ए दिदी राम्रो होस् न राम्रो, हामीले त राम्रै होस् भनेर पठाइदिने हो नि।
मलाई चाहिँ त्यति एउटा म नारी हुँ नि त, उनीहरूको शरीरलाई गएर ए विदेशमा त त्यस्तो पनि हुन्छ रे भनेर सुने कि अब आफू गएको छैन।
ए त्यस्तो कुरो छोडिदिने कि दिदी, आफ्नै देशमा चाहिँ कुन चाहिँ कति रहेछ, जे पनि हुन्छ नि उनीलाई, अब जहाँ पनि बिग्रिन्छ
हुन त बिग्रिने जहाँ पनि बिग्रिन्छन्, तर अलिकति सुरक्षित होस् बिचरा, बलात्कार सलात्कार यस्तो केस नपरोस् भनेर हो कि मैले।
है। यसलाई चाहिँ।
अब उहाँ विदेशमा गएपछि त्यस्तो जबरजस्ती करडी यस्तो पनि हुन्छ अरे के कोही कोही ठाउँ घरको काममा त्यस्तोमा त
अनि एउटा कुरो मैले बुझिनँ, तपाईँ नातदार पनि होइन होला, कोही पनि होइन होला, यही केटीको मात्र लागि किन चासो बढी गर्नुभयो दिदीले?
होइन। त्यो पछि तिम्रो मेरो कुरा हेर भाइ, तिनी कुरा नगर अहिले, छोड तिनी। तर यसलाई चाहिँ यो घरबाट छिटै निकाल्नु छ, कारण छ, म पछि भन्छु, सक्यो त किन है।
ठिकै छ, खोइ अलिअलि हो कि जस्तो कुरो त बुझेँ मैले, ठिकै छ दिदी।
अँ ल ल छिटो गर्नु।
अब के भएर हामीलाई मान्छे पठाउनु छ, कुरो अरू के बुझ्नु छ र?
अँ ल हुन्छ, ल ल खानासाना खाएर आउनुभयो कि के पकाउँ?
ल हस् दिदी, म अहिले लाग्छु। होइन खाना नखाने म फेरि अन्त पनि पस्नु छ, त्यहाँ एउटा माथि डाँडा गएर साइली दिदीले नि कुरा गरेको छ, त्यहाँ पनि भयो भने यसो 8-10 जना भयो भने हामीलाई पनि फाइदा, उसलाई पनि फाइदा हुन्छ।
अँ अँ हुन्छ हुन्छ हुन्छ
ल दिदीलाई चाहिँ यो काम भएपछि तपाईँले 15 जना गर्नु भने एकजना 15,000, एउटा आइफोन चाहिँ मेरो तर्फबाट कि 15
हुन्छ, म बिस्तारै गराउँदै थिएँ, दुई तिनजना त ओके भइसकेछ। आइफोन, त्यो आइफोन त म चलाउनै जान्दिनँ भाइ, त्यो भएन नभए नि ठिकै छ।
नभए त्यहाँ केटीकेटी ल्याइदिउँला नि त दिदीलाई, हलो गर्न भइहाल्छ।
अँ हुन्छ, ल ल हुन्छ त नि, खाना खाएर आउनुभएछ भन्नुभयो र कुरो त्यही भयो।
ल ल ल ल ल दिदी ल, सकभर जति सक्दो चाँडै गर्नु हस् त, लागि म हस्, म यही भन्न लागि भेट्न आएको थिएँ, म लागेँ।
यसलाई चाहिँ छिटो, यसको चाहिँ छिटो काम गर्नु। ल ल हस्, ल ल भाइ, ल ल ल कुरो त्यही भयो है त। ल ढुक्क परेर जानु, दुई तिनजना त तुरुन्त हुनेवाला छन्।
हुन्छ हुन्छ हस् हस्।
राम्रै हुन्छ भन्छ के अरे, अब दला के अरे मेन पावरको मान्छे यही हो, राम्रै त होला नि। अब के गर्नु, मैले पनि अब कमाउन जान्छु भन्छ के अरे, त्यही हो। यसको ज्यानको सुरक्षित भए काम जे गरे नि भइहाल्यो विदेशको ठाउँमा, त्यति गरिदियो भने हुन्छ। ठिकै छ, अब के गर्ने।
के भन्नुहुन्छ दिदीले, हामीले सबै चेलीबेटी जिम्मा लिएको छैन, यहीँ पनि कुन चाहिँ राम्रो छ र सुरक्षित छ र? विदेशमा चाहिँ हुँदैन कि, यो हुँदैन कि, यस्तो हुँदैन कि, जेसुकै होस् गएपछि हामीले पैसा कमाउने काम, पैसा कमाउनु पाएपछि भइहाल्छ हामीलाई। यहाँ पनि को सुरक्षित छ र? कति बलात्कार भएको, कति के भएको, अहिलेसम्म कुनै केस पत्ता लगाउन सकेको छैन। अब त्यहाँबाट 10-15 जना, यहाँबाट 10-15 जना भयो भने अलिअलि पैसा चाहिँ कमाउने भइयो, 40-50 हजार एकजनाबाट आइहाल्छ। अब जिम्मा सबै चेलीबेटी जिम्मा कहाँ लिन सकिन्छ र? हामीले पठाउने काम हो मेन कुरो, पठाउने, हामीले पैसा कमाउने काम हो। उनीहरूलाई राम्रो होस् नराम्रो होस् हामीलाई मतलब भएन नि।
बा कतातिर जानुभएछ त? बा बा
है यतै छु म, भन्।
हिँडेको म त सहरतिर।
अब के भन्नु त नि मैले, अब अहिले तुरुन्तै नगए भए हुन्थ्यो, एकछिन बस्यो भने हुन्थ्यो, के हतार छ र अहिले?
अब झन् बेलैमा पुग्न पर्छ, किन ढिला गर्नु भनेर बेलैमा हिँड्न लाग्यो।
ल त नि ल, अब पुग्ने बित्तिकै फोन गर मलाई, अनि त्यहाँ काम के कस्तो हुन्छ भन्, नपायो भने मलाई भन्, अब काम पाएन भने फेरि यतै आइज, त्यहाँ किन बस्नु?
के गर्नु अब, तपाईँले बेलैमा आफ्नो जिम्मेवारी पुरा गरेको भएदेखि आज मैले यसरी हिँड्न पर्दैन थियो। सधैँभरि मलाई पक्का भइसकेको छोरा, उमेर पुगिसकेको छोरालाई जस्तो व्यवहार गर्नुभयो, कहिले पनि आफ्नो जिम्मेवारी पुरा गर्नु भएन। त्यही भएर आज म यसरी हिँड्न परेछ।
तल फेरि हिँड्न हतार भयो, किन सहर पुग्नु धेरै बेर त लाग्दैन त, एक घन्टा जति बस नि त, केही कुरा छ भने गर।
के गर्नु त बा, अब म त यहीँ घरमै बसेर पनि हाम्रो गुजारा चल्छ जस्तो लागेको थियो, तर खोइ तपाईँले पनि के मन चिताउनु भएको कुन्नी, एक्लै घरमा बस्न पाए हुन्थ्यो जस्तो व्यवहार गर्नुहुन्छ, त्यही भएर म जान लागेँ। बस्नु होला एक्लै, अब घर सम्हालेर के गर्नु त, एक्लै बस्न खोजे जस्तो गर्नुहुन्थ्यो जहिले पनि।
के गर्नु त मैले? त्यसो होइन, अब मेरो सन्तान भनेर तैँ हो, छोरा भयो नि छोरी भयो नि, अब छोराले सर काम गर्नुपर्छ, छोराले सर व्यवहार गर्नुपर्छ भन्नु खोजे मात्रै हो मैले। तर छोरा र छोरी त अहिले जमाना बराबरी त हो नि, छोरासँग जति हिम्मत छोरीसँग नै हुन्छ नि, त्यो हिम्मत बढोस् भनेर भने नि।
त्यही त तपाईँले जहिले भन्ने त्यति मात्रै हो क्या बा, छोरा र छोरी एउटै हो, उस्तै हो भन्ने हो, आफ्नो जिम्मेवारी कहिले पुरा गर्नु छैन। ठिकै छ, अब म गएँ, बस्नु तपाईँ,
ल ल पुगेपछि फोन गर है।
म गएँ।
ल।
चेलीबेटीलाई सुरक्षित हुँदैन भनेर घरबाट त निस्किन दिँदैनन् अरूले, आफ्नो त यस्तो हालत छ, अर्काको देशमा गएपछि के हुने हो कस्तो हुने हो।
अब नगए पनि भएन, घरमा सबै ऋणै ऋणले थिचेको छ। बाले पनि आफ्नो जिम्मेवारी कहिले पुरा गर्नु भएन। हुन त छोरा छोरी एउटै हो, छोरामा भन्दा बढी अझै छोरीमा हिम्मत हुन्छ भन्छन्। ममा पनि धेरै हिम्मत छ। म अब हिम्मतले काम गर्छु, पछाडि हट्दिनँ। मैले आफूमाथि विश्वास गर्नुपर्छ, सबै कुरा राम्रो हुन्छ।
सहरमा गयो भने जा भनेर भनेको थिएँ मैले के अरे। अब बाउको कुरा बुझेर हिँडेँ, ठिकै पनि हो। अब मलाई जा कि जा भनेर कराउनु पनि गाह्रो भएको थियो, उसले आफै बुझेर हिँडेपछि मैले नि केही भन्नु छैन। अब काम त राम्रो पाइदिँदा हुन्थ्यो, दुःख पाउली कि भन्ने पिर, तै पनि बाउ हो, चिन्ता त हुन्छ नि, अब के गर्नु। होस्, अब ऋणपान पनि छ, अब केही कमाएर केही गर्ली नि त। अब छोरो जस्तो बन्नु भनेर कराकरी गरेँ मैले नि, ऊ पनि त्यही सम्झेर हिँडेँ।
होइन, के भयो र, किन भडभटिनु भयो त?
छोरी सहरतिर पैसा कमाउँछु कमाउन जान्छु भनेर गई, अनि त्यही हेरेर अब यसो गुनासो गरेर आएको गई छोरी भनेर।
ए राम्रै त गरेछ त, के भयो त अनि? कमाउन जाने त राम्रो त हो नि, आनन्द भयो नि तपाईँलाई।
भयो नि,
जति बिति छोरीको पिर भयो भन्नुहुन्थ्यो के रे, बाटै खुल्ला भएछ।
जे भने आफ्नो सन्तान हो, घर छोडेर हिँडेपछि पिर त भइहाल्छ नि।
अब बुढीले छोडेर जाँदा त चिन्ता भएन, छोरी झन् कमाउन गएकी छ, के भयो त अनि? आनन्द भएर बस्नु न।
हुन त हो, त्यही सन्तानको नाममा त्यही एउटा थिए, घर बोल्ने बाटो झगडा गर्ने बाटो भएको थियो, त्यही पनि छैन।
अब के भयो, एक्लो भयो भन्ने महसुस भयो क्या हो? म छँदैछु नि,
तिमी त छौ।
अनि किन पिर गर्नुभयो त? अब त आनन्द भइहाल्यो नि, म छँदैछु साथी। अब के भयो त? हिजो त छोरीको लाज लायो, छोरीले के भन्ली भन्नुहुन्थ्यो के अरे बिहे गरेर बस्दा, अब त ढुक्क भइहाल्यो नि। भोलि पर्सि देश विदेश कमाएर आउँछे, अब मेरो बाउ पनि एक्लै थिए, बिहे गरेर बसेछन् भन्छे बुझ्छे, के भयो त? किन चिन्ता लिनु पर्यो त? कमाउनै गएकी त हो नि।
खोइ, तै पनि पिर त हुन्छ क्यारे,
ल किन निराश हुनुहुन्छ, म छु त।
छन् त छौ नि,
पिर लायो र छोरी गएको?
अलिअलि पिर त लागिहाल्छ नि। अब सहरमा जाने बित्तिकै काम पाउने हो कि होइन, काम पाएन भने के गरेर खान्छ, के गर्छ, कता जान्छ, पिर भयो नि त।
किन पिर लिइराखेको? मलाई सबै थाहा छ के, कहाँ गई के गरी। बेला बेलामा मेरो छोरीसँग कुरा हुन्थ्यो, हाम्रो पहिला धेरै राम्रो चिनजानी छ। बरु तपाईँसँग ढिला ढिला चिनजानु भएको होला, उसँग धेरै राम्रो चिनजान छ मेरो पहिल्यैदेखि नै। हामी बोल्थ्यौँ हिँड्थ्यौँ, सबै कुराहरू सेयर गर्थ्यौँ, कहाँ गएको छे के गरिछे सबै थाहा छ मलाई। किन पिर लिइराख्या? बरु हामी छिटो घर जाउँ, घरमा बसौँ, सक्यो, त्यही भन्न आएकी म त।
मलाई छोरीले केही नि भनेको थिएन त अनि।
छोरीले केही भनेकी थिइनँ होइन, छोरीले बिस्तारी भन्छे बुझ्छे। अब म त यी घर भित्रिन पर्यो, अब तपाईँ र म बुढाबुढी भएर बस्न पर्यो बिहे गरेर। अब के छ विचार, छ कि छैन?
हुन्छ, तर त्यसले काम पाइ कि
हुन्छ कस्तो केटाकेटी जस्तो गर्नुहुन्छ, हुन्छ त्यस्तो गरेर नि यत्रो जिन्दगीको कुरा छ, हुन्छ भइहाल्छ, त्यस्तो पनि कुरा गर्ने। मन नलाई नलाई जबरजस्ती खाए खा नखाए घिच भने जस्तो कुरा गर्नुहुन्छ तपाईँ त।
अब एक दुई दिन पख न, मलाई पिर भइरहेछ क्या अलिअलि।
त्यही झन् पिर भए भनेर त केही सान्त्वना दिन आएकी त म पनि।
भन नि त, के सान्त्वना दिन आएको?
अब बिहे गरेर बस्नु पर्यो क्या घरमा, तपाईँ पनि एक्लो म पनि एक्लो, किन ढिला गर्ने? छोरी पनि कमाउन गई, हिजो छोरीले बाटो दिएन लाज हुन्छ भने होइन, अब त छोरी त गई त। छोरीको पिर नगर्नु क्या, मलाई थाहा छ छोरी कहाँ गई के गरी भनेर।
मैले हस् भने त कहाँ गएँ भन नि त अनि।
पहिला बिहेको कुरा ओके गर्नु अनि मात्र भन्छु म त।
ल ओके बाबा, बिहे गर्ने ल, ल नजुरी नि भोलि नै बिहे गर्ने ल।
हो र, त्यही चाहेको थिएँ मैले पनि। अब चाहिँ बिहे गरेर बस्ने, तपाईँ पनि एक्लो म पनि एक्लो, छोरी पनि कमाउन गइहाल्यो, अब यति पैसा कमाएर लिएर आउँछ बाउ र आमालाई, भएन?
भइगयो नि त, के भयो त अनि?
अनि किन पिर गर्नु पर्यो त?
ए गर्दिनँ गर्दिनँ अब।
यहाँबाट सहर जान्छु भनेर गएकी छोरी, छोरी त विदेश गई, विदेश।
हो मलाई भन्न सहर जान्छु भनेर भन्न गएको छु त अनि।
ल मैले पठाएँ।
कसले पठायो त्यसलाई? किन पठाएको त्यसलाई?
अनि के भयो त, कमाउन जान्छु भने ऋण छ भन्थे, अनि तपाईँलाई पनि छोरी घाँडो भयो, यो भयो त्यो भयो, मलाई बिहे गर्न लाज भयो भने मैले राम्रो ठाउँमा बुझेर पठाएकी छु, मेन पावरमा राम्रोसँग कुराकानी गरेर यतिको भएपछि कमाएर खान्छु भनेर विदेश मैले पठाएकी तपाईँकी छोरीलाई, मैले पठाएको
अनि ऋण धन जे भयो नि मेरो थियो, किन पठाएको त? मैले पठाउनु भनेको विदेश,
होइन। किन रिसाउनु भएको?
किन रिसाउँदैन त मान्छे?
अनि के भयो त विदेश गएर? तपाईँलाई नै राम्रो, तपाईँको भविष्य राम्रो होला भनेर पठाएको, किन यसरी झन्किनुहुन्छ नि?
के भएन भन न,
ल
कमसेकम मलाई सोध्नु पर्दैन पठाउनु बेलामा, मलाई भन्नु पर्दैन? मैले नपठाऊ भन्दा किन पठाएको?
अनि तपाईँ त विदेश भनेर रोके रोकै गर्नुहुन्थ्यो अरे त, छोरीको जाने मन छ नि त, उसको इच्छा भयो थियो के, त्यही भएर मैले पठाएकी, सबै मेन पावर सबै बुझेर पठाएकी छु मैले।
उसको इच्छा भनेर हुन्छ, मैले नै बुझेको छु विदेश कस्तो छ भनेर।
ल किन यसरी झनक्क रिसाउनु भएको? विदेश लिएर जाँदैछन् भर्खर आज गएका, अघि बिहान मैले पठाएर आएकी।
तिमीलाई कसले पठाउनु भन्यो? भन्दा भन्दा नमानी मैले नपठाउ पठाउनु, छोरीलाई पनि जानुहुन्न भन्दा भन्दै विदेशमा राम्रो हुन्न, छोरी मान्छेलाई के अरे खाडी मुलुकमा चाहिँ दुर्व्यवहार हुन्छ, राम्रोसँग खान नै पाउँदैनन् रे, बन्धक बनाएर राख्छन् रे, बन्धक बनाएर दुर्व्यवहारै गर्छन् रे भन्ने सबै कुरा मैले सुनेको छु। तिमीलाई कसले पठाउनु भन्यो? मैले भनेको थिएँ, मैले छोरीलाई नै पठाउनु भनेको थिएँ, जान्न पनि भन्थेँ। तिमीहरूको करकापले पो गएको रहेछ, तिमीहरूले नराम्रो गर्यौ, घात गर्यौ मलाई।
उसको जाने नै इच्छा थियो म विदेश जान्छु होइन, हिजोसम्म त छोरी मेरो घाँडो भयो, यो गर्यो त्यो गर्यो भनेर भन्नुको भएको होइन। कस्तो कुरा फेरेको तपाईँले छिनछिनमा, तपाईँ त कस्तो बैमानी मान्छे हुनुहुँदो रहेछ। कहाँ गएकी हो र? कमाउन गएकी त हो नि।
मैले सहरमा पो कमाउनु जाओस् अथवा बिहा गरेर पठाउँछु अनि हाम्रो बाटो फुक्का हुन्छ, दुईजना मात्रै हुन्छ भनेको थिएँ। मैले चाहिँ विदेशै पठाऊ भनेको थिएँ।
ऊ विदेश जान्छु भने राम्रै बुझेर पठाएको छु के, नराम्रो।
अब बुझ्यौ तिमीले, कहाँबाट बुझ्छौ? मैले बुझेको छु।
कस्तो बैमानी
त्यहाँ विदेशमा लगेर चाहिँ बन्द कोठामा राखेर दुर्व्यवहार गर्छन् नि त्यहाँका मान्छेहरूले।
तपाईँले देखाएको छ गर्छन् कि गर्दैनन्?
के त्यसले राम्रो जागिर बन्द
मैले राम्रो मेन पावर गरेर बुझेको छु। छ्याक्क, तपाईँ त कस्तो कस्तो मान्छे रहेछ तपाईँ त।
मेन पावर राम्रो भनेर, मेन पावर राम्रो भनेर हुन्छ,
हिजो छोरीले गर्दा बाटो खुल्लेन, मेरो त यो भएन, बिहे गरेर बस्न पाइनँ, छोरीले के भन्ने, यो गर्ने त्यो गर्ने, के भन्नुभयो त तपाईँले?
त्यहाँको मेन पावर राम्रो भनेर हुन्छ? त्यसले पढाइ लेखेको छैन, पढ्नेलाई त्यसले गर्ने काम भनेर त घरको कामहरू हो।
त्यही त पढेको त तपाईँले नै छ नि, तपाईँको छोरीलाई चाहिँ ल उहाँ अनपढ गरेर राखेको छ घरमा, अनि यहाँ घर गरेर के गर्नुहुन्छ? ऋण लाहा, यो गरेछ त्यो गरेछ, छोरी उहाँ विदेश जान खोजेकी छ। मैले के तपाईँको छोरीलाई बेचेको हो र कमाउन पठाएको त हो नि?
अब मसँग रिसाउनु पर्दैन, अब म तिमीहरूको कुरा सुन्दिनँ। कहाँ गयो होला मेरो छोरी? बरु मेरो छोरी फिर्ता लिएर आउँछु म गएर।
छोरी जहाँसुकै जाओस्, तपाईँ र म बिहे गरेर बसौँ के। छ्या, कस्तो बैमानी मान्छे रहेछ के। झन् छोरीलाई हिजो घाँडो भयो भनेर ल बिहे गरेर दुईटा घर जम गरेर ल छोरीलाई सेटल गरेर भने त यो मान्छे त झन् जङ्गेर छोरीलाई किन विदेश पठायो न, अब त्यस्तो गरेर हिँड्ने। थैत तेरी त, मैले त नजाति काम गरेँ कि क्या हो, के को बिहे गर्ने हो मसित? होइन कहाँ गएँ म त जान्छु, के को बिहे गरेर घर जम गर्ने हो? यहाँ त कुरो त उल्टो पो पर्यो।
काम राम्रो हुन्छ। मैले पठाएको ठाउँमा अहिलेसम्म जति मान्छेले पठाएको 2 लाख 3 लाख महिनाको 4 लाखसम्म कमाएको छ। तिम्रो ऋण छ भनेर सुनेको छ, ऋण भनेर टेन्सन नगर तिमी।
म त रहरले जान लागेको होइन, हेर्नु घर परिवार परिस्थिति, बाको कमै छैन एक रुपियाँ दाम, परिस्थितिले गर्दाखेरि परिस्थितिले थिचेर म अहिले यसरी विदेश छिर्नु परेको हो।
तिमीले एक वर्षमा पुरा ऋण तिर्छौ, टेन्सनै नगर। मैले एक वर्षमा मजाले तिर्छौ।
तिर्छु होला त
अहिलेसम्म मैले पठाएको मान्छेले 5 लाखसम्म कमाएको छ, एकजनाले महिनाको 5 लाखसम्म कमाएको छ।
महिनाको
किन टेन्सन गर्छौ तिमी?
काम त दुःख हुन्छ होला है विदेशमा।
काम खासै दुःख हुँदैन। अब काम भनेको कुरो अब अलि राम्रो पढाइ लेखाइ भए कम्प्युटर मात्रै चलाएर पनि बस्न पाइन्थ्यो। अब
आफूले त फेरि पढाए पनि छैन अनि कम्प्युटरहरू पनि चलाउन आउँदैन।
म यहाँ त्यहाँ बोसलाई कल गर्छु, मेसेज इमेल मेल गर्छु म। अब यो चाहिँ मेरो आफ्नो नजिकको नातार हो, राम्रो काम लगाइदिए यताउता भनेर सबै भन्छु। अनि यसो फोनमा कुरो सुरो नि गर्दै गर, नबिर्सिया फेरि पैसा कमायो भने त धेरै मान्छेले बिर्सिँदो रहेछन्, चिन्नै छोड्छन्। कति त्यस्तो भइरहेछ तिमीलाई थाहा नै छैन। कमाएन भने आफ्नो भाग्यले यसो भगवान्लाई पनि ढोग्नु पर्यो। जय शम्भु शङ्कर भोले बाबा रक्षा गर। तिमीले के के आँटेको कुरो आफ्नो मनको कुरो सबै माग, यहाँ पुरा हुन्छ। शिवसित माग्यो भने पुरा हुन्छ। ल जाउँ हिँड, टेन्सन नगर, आत्तिनु पर्दैन,
अब विदेश गएर दुःख पो पाउने हो कि भनेर पिर लाग्छ क्या अब रहरले।
दुःख पाउँदैनौ। म यहाँ सबै भाषा आइहाल्छ मलाई, अरबी भाषा पुरै बोल्छु, इङ्ग्लिस म भनिहाल्छु, मेरो भाषाबाट उनीहरूको भाषाबाट भनिहाल्छु नि त म।
तपाईँलाई पो आउँछ त, मलाई आउन्न।
मेरो एकदम नजिकको मान्छे हो, राम्रो काम लगाइदिए यताउता भनेपछि मान्छ के। किन मैले धेरै मान्छे पठाइरहेको छु नि त अहिलेसम्म। ल हिँड ल।
छोरी एकछिन पख त छोरी, पख एकछिन पख।
तपाईँ फेरि किन पछ्याउँदै आएको के बा मलाई?
को फेरि?
ए तेरिका, मेरो बा हो नि, को हुनु
तँ त सहर जानला होइन नि त, तँ त विदेश जानला अरे त नि।
हो? म विदेश जान्ला हो।
जाउँ जाउँ हिँड, साइड गरेर हिँडेपछि के रोक्ने?
चुप लाग तिमी।
म त जाने हो बा, म विदेशै जान लागेको हो। अब मैले यहाँ बसेर केही गर्न सकिनँ, तपाईँले केही गर्नु हुँदैन। के गर्नु त नि विदेश नगएर, म विदेश जान लागेको हो।
त अल्लाहलाई थाहा छ विदेशमा के हुन्छ भनेर? तँलाई के थाहा? तेरो राम्रो काम बनाउन त्यहाँ पढ लेखेका छैनस्, तेरो अरू योग्यता केही छैन।
मैले के गर्नु त अनि? खालि तपाईँले पनि कचकच कचकच गर्नुहुन्छ, ऋण देखाउनुहुन्छ।
मेरो कुरा सुन, मेरो कुरा सुन, पहिला बिचमा नकाट। हुन त मेरै गल्ती थियो छोरी, हेर अब तँलाई आफ्नो घरको ऋण धन यति छ उसो भन्नु नहुन्थ्यो, भनिहालेँ, अरूलाई भने भए नि हुन्थ्यो। अब तँ त्यही टचरमा परिस् गइस्, अब तँलाई म केही नै भन्दिनँ, बरु कमाउनु नै पर्दैन, भो नजा, तँ विदेश जानु पर्दैन,
अब म होइन बा, म जान्छु भनेर घरबाट हिँडिसकेँ, निस्किसकेँ। अब मैले जानै पर्छ, पैसा कमाउनै पर्छ। तपाईँलाई पनि मैले हेर्न पर्छ, हेर्नु बुढेसकालमा अरू कसले हेर्छ तपाईँलाई?
जेसुकै भन् पर्दैन त,
तपाईँलाई पनि पाल्नै पर्यो। जान्छु म।
दाइ तपाईँलाई चाहिँ कसले भने बन्धक हुन्छ, यहाँ हुन्छ उहाँ हुन्छ?
बरु भोलि।
मैले लाखौँ मान्छे पठाइरहेको छु, कसरी बन्द हुन्छ? तपाईँ छोरी मात्र ल बन्धक हुन्छ एकजनालाई? साइड गरेर हिँडिसकेको छोरीलाई यस्तो रोक्ने काम नगर्नु न।
ओहो हेर जान्ने भएको, तँलाई दुई चार पैसा आम्दानी हुन्छ भन्दैमा अर्काको छोरछोरी लिएर गएर बन्द बनाउन लैजाने त।
मलाई केही आम्दानी हुँदैन, फ्री भिजा फ्री टिकट हो तपाईँ छोरीलाई, एक पैसा लगाएको छैन, सोध्नुहोस्।
अनि त्यहाँ गएर गर्ने चाहिँ काम गर्ने चाहिँ के हो त थाहा तँलाई?
गर्ने अब राम्रो छ भने कम्प्युटरमा हो, नभएदेखि अब सेल्सम्यान गर्ने प्याकिङ गर्ने काम त त्यही नै हो विदेशको काम।
ल चुप लाग, धेरै नबोल, तँ जानु पर्दैन छोरी। कुरो सुनेपछि तैँले यसले भने यसले यसो कुराबाट तैँले बुझ्नुपर्ने हो। तँ त थाहा वयस्क मान्छे ठुलै भइसकेपछि केही कुरा त बुझ्नुपर्ने हो नि, तर नपढे नि बच्चा त छैनस्।
के कुरा चाहिँ बुझ्नु क्या बा? मैले पैसा कमाउनु पर्छ भन्ने कुरा मात्रै मलाई थाहा, मलाई अरू
यसरी आम फालेर आउनु भएछ।
ल हेर्नुहोस् दिदी, यस्तो राम्रो ठाउँमा कम्प्युटर चलाउने काममा लगाइदिन्छु भने दाइ त हानिएर आउनुभएको छ छोरी छोरी गर्दै।
यसलाई
अब के गर्ने, मैले पठाएकै हो, यी बाउ मान्दैनन्।
ल हेर अहिले
मैले त राम्रै मेन पार भनेर छानेर पठाएकै, मैले केही गल्ती गरेको छैन।
अहिलेको अहिले अहिलेको अहिले कुरा चेन्ज गरिसक्यो। ल हेर आऊ कम्प्युटर खेल्न लान लागे हो भन्छ ल
मलाई कम्प्युटर चलाउनै आउँदैन।
पछि पाउँछ कम्प्युटर चलाउनु।
हो।
अहिले त तिमीलाई भनेको छु त मैले
अनि यस्ता कुरा पत्याउने?
हो
प्याकिङ स्याकिङ गर्ने, अहिले त्यो गर्दै गर, म मोदीसित फोन गर्छु।
चुप लाग तिमी। हेर छोरी, तिमीलाई तँलाई सबै कुरो थाहा छैन, आउँछ भने पाइँदैन।
ए दिदी म भाषण सुन्न आएँ के हो, मेरो टिकट त्यत्रो खर्च भइसक्यो, त्यत्रो पैसा खर्च भएको छ। अब मलाई कम्पनीले के भन्छ, मैले कम्पनीलाई के जवाब दिने?
अनि मलाई त त्यस्तो कुरा केही थाहा होइन।
जाउँ हिँड, चुप लागेको पर्दैन।
छोड्नु छोड्नु, मलाई त्यस्तो कुरा केही थाहा थिएन बा।
ल हात नलगा।
म त विदेश जाने,
अब के थाहा, म त उनले ऋण छ यताउता छ, म कमाउन जानुपर्छ भनिन्, एउटा एउटा पेसा लाग्नुपर्छ भनिन्, के अरे म त लाटे लाट बाठे बाट, अब हुन्छ कमाउन जाऊ भनेर मैले त कुरा गरिदिएँ हो लाटे लाटले। मैले त मेरो त केही गल्ती छैन।
म त विदेश जान्छु पैसा कमाउँछु भनेर पो सोचेको त, मलाई त विदेशमा त्यस्तो हुन्छ भन्ने थाहा थिएन।
त्यस्तो हुन्छ र हुन्न होला
त्यहाँ त कतिपय महिलाहरूले त्यहाँको हिंसा सहन नसकेर आत्महत्या नै गरेका छन्। कतिलाई त उनीहरूले भनेर मानेन भने मारेर आत्महत्या गरी लास पनि नेपालमा पठाएका छन्। यहाँ लास बुझ्नुसम्म गाह्रो भएको छ। तिमीहरूलाई के थाहा, विभिन्न खालको टर्चर हुन्छ महिलाहरूलाई यहाँ घर अनि घर परिवारको बिजोग भएको छ। यहाँ दिदीबहिनीका दाजुभाइका दिदीबहिनीका लास हेर्न देख्नु परेको छ। त्यो जानै हुँदैन। मैले सबै कुरा बुझेर भने हो, तिमीहरूले देखेकै छौ नि कति महिला हिंसा भएर कति महिलाहरू चाहिँ पीडित भएर आएका छन्। त्यो हुनाले यो पनि एक किसिमको बेचबिखान हो। यस्तो महिलाहरूको पीडा न कुनै निकायले हेर्छ, तिमीहरूलाई थाहै छैन। मैले सबै बुझेर विदेश नजाऊ छोरी भने त कम पीडित छन्। यो महिलाहरूको चाहिँ पीडा, महिलाहरूलाई परेको अन्याय सरकारले पनि दिन सकेका छैन उहाँ विदेशतिर।
मलाई थाहा थिएन क्या बा। अनि दिदीले पनि विदेशको बारेमा राम्रो राम्रो कुरा भन्नुभएको थियो, उहाँले पनि राम्रो राम्रो टन्न पैसा कमाउँछ भनेर भन्नुभयो। अनि मलाई त के थाहा त नि, त्यही भएर जान्छु भने नि।
ए उताबाट मरेर लास आएपछि सरकारले केही अनुसन्धानै गर्दैन, लगेर पोल्दै भनिदिन्छ के कारणले आयो, कसरी मरी, के भई, उसले जे लेखेर पठायो त्यही सत्र गरिदिन्छ।
त्यस्तो।
कसले उजुर बाजुर गर्ने, हाम्रो कुरा कहाँ लाग्छ, हामी यो दिन दुखीको। त्यो भएर मैले जानुहुन्न भन्ने छोरी।
ओहो त्यस्तो पो हुने रहेछ, मलाई त के थाहा र।
सुन्नु फेरि हो नि त।
लाटै मेसैले अब कमाउनी जाने भन्यो, तपाईँ पनि छोरीलाई यसो कतै बाटो लगाइदिन पाए हुन्थ्यो भन्ने कुरा गर्नुभयो, हो त हो भनेर मैले नि विदेशको प्रोसेस चालेँ। ऊ के हो भाइ, तिमी त अनि मलाई त आँखामा छारो हालेछौ त, यस्तो पनि काम गर्न हुन्छ? एउटा चेलीबेटी बेचबिखान जस्तो भइहाल्यो नि, अझै यो रोकिएको रहेन रहेछ, यसरी लड्दा ऊ चेलीबेटी बेचा जस्तो भइहाल्यो नि, यसरी आँखामा छारो हाल्ने, आफू त लाटे लाट बाटै बाट हो त हो जा भनेर पठाएँ, मैले के गल्ती गरेको छु र?
त्यो जम्मै फेरि भिसा फेरि टिकट उताबाट चाहिँ यो उसलाई किन्ने पैसासम्म उताबाट पठाउँछ। अनि यिनीहरूले हामीसँग पैसा कहाँ लिन्छ त? वहीँबाट टन्न पैसा आउँछ।
तपाईँलाई केही पनि थाहा छैन, तपाईँ चुप लाग्नुहोस्। विदेशको बारेमा मैले त्यत्रो टिकट गरेको छु, अहिलेसम्म मैले पठाएको मान्छे कोही फरक परेको छ? 1 लाख 2 लाख कमाएको छ नि, तपाईँलाई थाहा छ नि यो कुरो?
ओहो
तपाईँलाई थाहा भए त म जिम्मा लाउनु भयो। अहिले
मैले त कमाउन जाने होला राम्रै होला भनेर जिम्मा लाएँ नि, तिमीले मलाई झुटो गरेछौ भाइ। अह अब आउँदिनँ म विदेश।
चुप लाएर हिँड, मेरो टिकट
ए
कहाँ भनेको
पैसा
धेर नभन, यो
छ त्यसको दलाली पो रहेछ है यो त।
मान्छे बेच्छ, यो भनेकै मान्दैन। अब यो गाउँमा छिर्छ तेरो हात खुट्टा भाँचेर पठाइदिन्छु। आउलस्य गाउँमा अब
ओहो यो त दलाली रहेछ। अब आफू त लाटै लाट बाटै बाटो हेर, अब हुँदैन भयो जानु हुँदैन।
म त तपाईँले पनि राम्रो भन्नुभयो त, त्यही भएर पो अनि जान खोजे त।
यस्तोलाई त यो गाउँमा छिर्न पनि दिनुहुन्न। मैले लखेटेर आएँ।
हेर त झन्डै लर बेचिन्छ। लु भयो, अब बेलैमा सतर्क भयो, अब बुझ्यौँ जान्यौँ, अब यस्तो गर्न हुने रहेन रहेछ भने थाहा
आमै
म गएको भए त कति दुःख पाउने रहेछु।
भयो। म पनि हेर नानी लाटै लाट बाटै बाटो गरेर गरेँ, यो मान्छे त फटा रहेछ।
अनि
ल जे भयो भयो, अब तिमी कुरा बिर्सिदियो, अब यतै जे गरे पनि यही नेपालमा दुःख सुख गर्नुपर्छ।
हेर्नु त दिदी, मैले गएको भए कति दुःख पाउने रहेछु।
अझ ठुलो कुरा गर्छ, यसले पठाएको कति महिलाहरू मरेर आइसक्यो, आत्महत्या गरेर, कतिले त पेट पनि बोकेर आएको छन् नेपालमा।
लु हिँड। अनि कसको हो कसको त्यो पेट? लु जाम हिँड, लु जे भयो भयो, बिर्सिदियो तिमी कुरा, लु हिँड घरै जाम, यतै नेपालमा केही गर्नुपर्छ।
ल जाउँ अब, छोड्यो छोरी, बरु जे छ बरु भोलिदेखि मै काम गर्दा तिमीले केही गर्न पर्दैन।
यस्तो बर्बाद बर्बाद हुने रहेछ गर यस्तो त।
म गएको भएदेखि त मलाई त मार्ने नै रहेछन् नि।
त्यही त भने त।
जिन्दगी बर्बाद भएको छ नि छोरी।
तर बा, तपाईँ र तपाईँ जस्तै सबै अभिभावकहरूले बुझ्नै पर्छ, छोराछोरीलाई चाहिँ कमाउनै पर्छ भनेर बाध्यात्मक परिस्थितिमा हाल्न हुँदैन। कमाउनै पर्छ, तैँले ऋण तिर्नै पर्छ, गर्नै पर्छ भनेर त्यस्तो परिस्थिति सिर्जना गरिदियो भनेदेखि अहिले कस्तो कस्तो घटना घट्न सक्ने रहेछ हेर्नु त।
अनि मैले
बरु तपाईँले ढिलै भए पनि बुझ्नु भएर मलाई रोक्न आउनुभयो। केही गरी म विदेश गएको भएदेखि के हुन्थ्यो होला?
अरू जे गर्छ
मलाई मार्थे नै होला कि नमारे पनि मलाई बन्धक बनाएर राखेर मेरो के हालत बनाउँथ्यो होला।
तँलाई आफैलाई आत्महत्या गर्न बाध्य बनाउँछ त्यहाँनिर। अब जे होस्
अनि
अब भयो, जे जे भयो भयो, अब भयो, अब छोडिदेऊ यिनी कुरा, अब मैले नि बुझिनँ।
विदेश त मैले विदेश जे गरे नि विदेश त नजा भनेकै थिएँ नि मैले, त्यही बुझेर त भनेको थिएँ नि। अब त
अब विदेश नजा भने पनि तपाईँले पनि कमाउनै पर्छ, तिर्नै पर्छ भनेर मलाई कति टर्चर गर्नुहुन्थ्यो। मलाई कचकच कचकच गरेर मेरो दिमागले नै काम नगर्ने बनाइसक्नु भएको थियो बा। तपाईँले पनि कति टर्चर गर्नुभएको थियो मलाई।
त्यो त हो, त्यो त हो छोरी, मेरै गल्ती थियो। अब भयो कुराहरू छोडिदिए, आइज।
अब त बुझ्नु भयो नि, अबदेखि त मलाई यस्तो टर्चर गर्नुहुन्न होला नि।
दिन्न दिन्न, जे सक्छ जति सक्छ यहीँ काम गर्छु। तँले यति गरेर।